अंग्रेजीमा कुराकानी गर्नका लागि जान्नै पर्ने चार शब्दका वाक्यहरूको यो नयाँ सिरिजमा तपाईहरूलाई स्वागत छ। आजबाट हामी अर्को नयाँ प्लेलिस्ट सुरु गर्दैछौँ, जसमा हामी चार वर्डबाट बनेका सेन्टेन्सहरूको प्र्याक्टिस गर्नेछौँ। योभन्दा अगाडि हामीले एक वर्डका, दुई वर्डका र तीन वर्डका छोटा छोटा सेन्टेन्सहरूको प्लेलिस्ट कम्प्लिट गरिसकेका छौँ। यदि तपाईँले ती भिडियोहरू हेर्नुभएको छैन भने यसै च्यानलको प्लेलिस्टमा गएर हेर्नुहोला है त। हामी अहिले यस्तै छोटा छोटा सेन्टेन्सहरूबाट इङ्ग्लिस बोल्न सिक्दैछौँ र हामी बिस्तारै लामा लामा सेन्टेन्सहरू वा प्याराग्राफहरूलाई बनाउन र कसैसँग कुरा गर्न सिक्नेछौँ। त्यसका लागि तपाईहरूलाई यस्ता सेन्टेन्सहरूको ज्ञान हुनु अत्यन्त जरुरी छ र तपाईहरूले यस्ता छोटा छोटा सेन्टेन्सहरू सिकेर कसैसँग इङ्ग्लिसमा कुरा गर्न त सक्नुहुन्छ नै, त्यसका साथसाथै तपाईँले लामा लामा सेन्टेन्स वा प्याराग्राफहरूलाई बनाउन र कसैलाई भन्न पनि त्यस्ता सेन्टेन्सहरूले तपाईलाई एकदमै धेरै हेल्प गर्छन्। हामीले आज दैनिक कुराकानीमा प्रयोग हुने र इङ्ग्लिसमा कुरा गर्नका लागि तपाईले जान्नै पर्ने 50वटा सेन्टेन्सको बारेमा र तिनीहरूलाई कति बेला युज गर्ने त्यसको बारेमा सिक्नेछौँ। भिडियोलाई ध्यान दिएर हेर्नुहोला, नजानेका सेन्टेन्सहरूलाई टिप्नुहोला र आजैदेखि आफ्नो इङ्ग्लिसको बोलीचालीमा र कसैसँग कुराकानी गर्दा यसलाई प्रयोग गर्नुहोला है त। र भिडियोलाई मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोला, साथीहरूलाई सेयर गर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। Let's get started. हाम्रो 4 वर्डको पहिलो सेन्टेन्स रहेको छ, what is your name? What is your name? तपाईको नाम के हो? तपाईले कसैलाई तपाईको नाम के हो भनेर सोध्नको लागि what is your name भन्न सक्नुहुन्छ। What is your name भनेको तपाईको नाम के हो। त्यस्तै तपाईले तपाईको बुवाको नाम के हो भन्नको लागि what is your father's name, हैन? आमाको नाम के हो भन्नको लागि what is your mother's name, भाइको नाम के हो भन्नको लागि what is your brother's name भनेर भन्न सक्नुहुन्छ है त। अर्को छ my name is Raju. My name is Raju. मेरो नाम राजु हो। तपाईले मेरो नाम राजु हो भन्नको लागि my name is Raju भन्न सक्नुहुन्छ। त्यस्तै मेरो नाम राम हो भने my name is Ram भन्न सक्छु। श्याम हो भने my name is Shyam भन्न सक्छु है त। तपाईले आफ्नो नाम यहाँ राखेर my name is भनेर आफ्नो नाम भन्नुहोला है त। How are you doing? How are you doing? तपाईलाई कस्तो छ? How are you doing? तपाईलाई कस्तो छ भनेर सोध्नको लागि तपाईले how are you doing भन्न सक्नुहुन्छ। तपाईलाई कस्तो छ? How are you मात्रै पनि भनिन्छ। तपाईलाई कसैले how are you doing भनेर भन्यो भने तपाईलाई कस्तो छ भनेर सोधेको हो भनेर बुझ्नु होला है त। How are you doing भनेको तपाईलाई कस्तो छ। I am doing well. I am doing well. म राम्रो छु। I am doing well. म राम्रो छु। यो वेल भनेको राम्रो हैन। I am doing well भनेको म राम्रो छु। तपाईले कसैलाई म राम्रो छु भन्नको लागि I am doing well भन्न सक्नुहुन्छ है त। I am doing good, I am doing well हैन, म राम्रो छु। Where are you from? Where are you from? तपाई कहाँबाट हो? Where are you from? तपाई कहाँबाट हो? तपाईले कोही नचिनेको मान्छेलाई तपाई कहाँबाट हो भन्नको लागि where are you from भन्न सक्नुहुन्छ। Where are you from भनेको तपाई कहाँबाट हो। Where are you from? तपाई कहाँबाट हो? I am from Nepal. I am from Nepal. म नेपालबाट हो। I am from Nepal. म नेपालबाट हो। त्यस्तै तपाईले I am from Kathmandu. म काठमाडौँबाट हो। I am from Dharan. म धरानबाट हो। I am from Gorkha. म गोर्खाबाट हो भनेर भन्न सक्नुहुन्छ है त। तपाईहरूले यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ? तपाईले आफ्नो ठाउँको नाम लेख्नुहोला है त कमेन्ट बक्समा I am from भनेर आफ्नो ठाउँको नाम। तपाईले काठमाडौँबाट हेर्दै हुनुहुन्छ भने I am from Kathmandu भनेर लेख्नुहोला है त। Which part of Nepal? Which part of Nepal?
नेपालको कुन ठाउँबाट अथवा कुन भागबाट, which part of Nepal, नेपालको कुन भागबाट। I live in Kathmandu. I live in Kathmandu. म काठमाडौँमा बस्छु। I live in Kathmandu. यदि तपाईँ धरानमा बस्नुहुन्छ भने I live in Dharan, म धरानमा बस्छु। I live in Pokhara, म पोखरामा बस्छु। यसरी भन्न सक्नुहुन्छ है त। तपाईँले कसैलाई where are you from भन्यो होइन, त्यसपछि तपाईँले I am from Nepal भनेर भन्नुभयो, अनि नेपालको कुन ठाउँमा, which part of Nepal, अनि त्यसपछि तपाईँले चाहिँ म काठमाडौँमा बस्छु भन्नको लागि I live in Kathmandu भनेर भन्न सक्नुहुन्छ है त। How old are you? How old are you? तपाईँको उमेर कति हो अथवा तपाईँ कति वर्ष हुनुभयो भनेर सोध्नको लागि how old are you भनेर सोध्न सक्नुहुन्छ है त। How old are you भनेको तपाईँको उमेर कति हो अथवा तपाईँ कति वर्ष हुनुभयो। I am 20 years old. I am 20 years old. म 20 वर्षको हुँ अथवा म 20 वर्षको भएँ। I am 20 years old. म 20 वर्षको भएँ। तपाईँ 30 वर्षको हुनुभएको छ भने I am 30 years old. तपाईँ 14 वर्षको हुनुहुन्छ भने I am 14 years old. म 14 वर्षको भएँ भनेर भन्न सक्नुहुन्छ है त। What do you do? What do you do? तपाईँ के गर्नुहुन्छ? तपाईँले कसैलाई तपाईँ के गर्नुहुन्छ भनेर सोध्नको लागि what do you do भन्न सक्नुहुन्छ। What do you do, तपाईँ के गर्नुहुन्छ। How do you do भनेको तपाईँलाई कस्तो छ र what do you do भनेको तपाईँ के गर्नुहुन्छ है त। I am an engineer. I am an engineer. म एक इन्जिनियर हुँ। I am an engineer. म एक इन्जिनियर हुँ। तपाईँ स्टुडेन्ट हुनुहुन्छ भने I am a student भन्न सक्नुहुन्छ। तपाईँ टिचर हुनुहुन्छ भने I am a teacher भन्न सक्नुहुन्छ। तपाईँ चाहिँ गृहिणी हुनुहुन्छ भने I am a housewife भन्न सक्नुहुन्छ। तपाईँ किसान हुनुहुन्छ भने I am a farmer भनेर भन्न सक्नुहुन्छ है त। Do you speak English? Do you speak English? के तपाईँ अङ्ग्रेजी बोल्नुहुन्छ? तपाईँले कसैलाई तपाईँ अङ्ग्रेजी बोल्नुहुन्छ भनेर सोध्नु पर्यो भने do you speak English भनेर भन्न सक्नुहुन्छ है त। तपाईँले कसैलाई नेपाली बोल्न सक्नुहुन्छ भनेर सोध्नु पर्यो भने do you speak Nepali भनेर भन्न सक्नुहुन्छ है त। Yes, I speak English. Yes, I speak English. हो, म अङ्ग्रेजी बोल्छु। Yes, I speak English. हो, म अङ्ग्रेजी बोल्छु। यस भनेको हो र आई भनेको म, स्पिक भनेको बोल्नु अथवा बोल्छु, अनि त्यसपछि इङ्ग्लिस भनेको अङ्ग्रेजी है त। हो, म नेपाली बोल्छु भन्नलाई के भन्ने होला? Yes, I speak Nepali. हो, म नेपाली बोल्छु। What are you doing? What are you doing? तपाईँ के गर्दै हुनुहुन्छ? What are you doing? तपाईँ के गर्दै हुनुहुन्छ? तपाईँले कसैलाई तपाईँ के गर्दै हुनुहुन्छ अथवा तिमी के गर्दैछौ भनेर भन्नको लागि what are you doing भन्न सक्नुहुन्छ। What are you doing? तिमी के गर्दैछौ अथवा तपाईँ के गर्दै हुनुहुन्छ। I am reading books. I am reading books. म किताब पढिरहेको छु। तपाईँले कसैलाई what are you doing, तिमी के गर्दैछौ भनेर सोध्यो हैन, तपाईँले चाहिँ किताब पढिरहनु भएको छ भने I am reading books, म किताब पढिरहेको छु भनेर भन्न सक्नुहुन्छ। तपाईँ खाँदै हुनुहुन्छ भने I am eating food, म खाना खाँदैछु भनेर भन्न सक्नुहुन्छ। तपाईँ चाहिँ गीत सुनिरहनु भएको छ भने I am singing a song भन्न सक्नुहुन्छ। तपाईँ नाचिरहनु भएको छ भने I am dancing भनेर भन्न सक्नुहुन्छ। तपाईँ इङ्ग्लिस सिकिरहनु भएको छ भने के भन्ने होला? यदि तपाईँलाई यसको बारेमा थाहा छ भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला है त। Do you like tea? Do you like tea? के तपाईँलाई चिया मनपर्छ? तपाईँले कसैलाई तपाईँलाई चिया मनपर्छ भनेर सोध्नु पर्यो भने do you like tea भनेर सोध्न सक्नुहुन्छ। के तपाईँलाई चिया मनपर्छ? त्यसै तपाईँले कसैलाई कफी मनपर्छ भनेर सोध्नको लागि do you like coffee? त्यस्तै तपाईँले कसैलाई तपाईँलाई गीत सुन्न मनपर्छ भनेर सोध्न पर्यो भने तपाईँले Do you like listen music भनेर भन्न सक्नुहुन्छ है त। Yes, I like tea. Yes, I like tea. हो, मलाई चिया मनपर्छ। यस भनेको हो, आई भनेको मलाई अथवा म, र लाइक भनेको मनपर्छ, र टी भनेको चिया। Yes, I like tea. हो, मलाई चिया मनपर्छ। तपाईलाई कसैले सोध्यो do you like tea भनेर सोध्यो हैन, तपाईले चाहिँ यस I like tea भन्न सक्नुहुन्छ। यदि तपाईलाई चिया मन पर्दैन भने no I don't like tea भन्न सक्नुहुन्छ है त। Do you like music? Do you like music? के तिमीलाई सङ्गीत मनपर्छ? तपाईले कसैलाई के तिमीलाई सङ्गीत मनपर्छ भनेर सोध्नु पर्यो भने do you like music भनेर भन्न सक्नुहुन्छ है त। Yes, I like music. हो, मलाई सङ्गीत मनपर्छ। यहाँनिर म छुटेछ है त, यहाँनिर तपाईले म थप्नुहोला। यस भनेको हो, आई भनेको म, मलाई, अनि लाइक भनेको मनपर्छ र म्युजिक भनेको सङ्गीत है त। Yes, I like music. यदि मन पर्दैन भने no I don't like music भनेर भन्न सक्नुहुन्छ। Do you have siblings? Do you have siblings? तपाईको दाजुभाइ अथवा दिदीबहिनीहरू छन्? सिब्लिङ्स भनेको ब्रदर वा सिस्टर भन्छ है त, दाजुभाइ अथवा दिदीबहिनी। तपाईको दाजुभाइ अथवा दिदीबहिनीहरू छन् भनेर सोध्नु पर्यो भने do you have siblings भनेर सोध्न सक्नुहुन्छ है त। I have two sisters. I have two sisters. मेरो दुईवटा बहिनी छन्, मेरो दुई बहिनी छन्। I have two sisters. यदि तपाईको दुईवटा भाइहरू छन् भने I have two brothers. यदि तपाईको एउटा भाइ एउटा दिदी छन् भने I have one brother and one sister भनेर भन्न सक्नुहुन्छ है त। Do you have pet? Do you have pet? के तपाईसँग घरपालुवा जनावर छ? यो पेट भनेको घरपालुवा जनावर है त। हामीले घरमा पाल्छौँ नि, बिरालो, कुकुर, यिनीहरू भनेको घरपालुवा जनावर, यसलाई चाहिँ इङ्ग्लिसमा पेट भन्छ है त। Do you have pet? के तपाईसँग घरपालुवा जनावर छ भनेर तपाईलाई कसैलाई सोध्नु पर्यो भने do you have pet भनेर भन्न सक्नुहुन्छ है त। I have a dog. I have a dog. मसँग कुकुर छ अथवा मसँग एउटा कुकुर छ। I have a dog. यदि तपाईसँग बिरालो छ भने I have a cat भन्न सक्नुहुन्छ है त। What time is it? What time is it? तपाईले कसैलाई अहिले कति बज्यो भनेर सोध्नको लागि what time is it भन्न सक्नुहुन्छ। What time is it भनेको अहिले कति बज्यो अथवा अहिले कति बजेको छ। It's 5 o'clock. It's 5 o'clock. अहिले 5 बजेको छ। यदि 10 बजेको छ भने it's 10 o'clock भन्न सक्छौँ। यदि 12 बजेको छ भने it's 12 o'clock भनेर भन्न सक्छौँ है त। I am very happy. I am very happy. म धेरै खुसी छु। I am very happy. म धेरै खुसी छु। तपाईँ धेरै खुसी हुनुहुन्छ त्यति बेला चाहिँ I am very happy भन्न सक्नुहुन्छ। यदि तपाईँ दुखी हुनुहुन्छ भने I am very sad, म धेरै दुखी छु भन्न सक्नुहुन्छ है त। I like reading books. I like reading books. मलाई किताब पढ्न मनपर्छ। तपाईलाई किताब पढ्न मनपर्छ भने I like reading books भन्न सक्नुहुन्छ। तपाईलाई गीत सुन्न मनपर्छ भने I like listening music भन्न सक्नुहुन्छ है त। I am learning English. I am learning English. म अङ्ग्रेजी सिक्दैछु। I am learning English. म अङ्ग्रेजी सिक्दैछु। यदि तपाईँ फ्रेन्च सिक्दै हुनुहुन्छ भने I am learning French भनेर भन्न सक्नुहुन्छ। म फ्रेन्च सिक्दैछु। I will call you. I will call you. म तपाईलाई फोन गर्नेछु। I will call you. म तपाईलाई फोन गर्नेछु। तपाईले चाहिँ कसैलाई म तिमीलाई फोन गर्नेछु भनेर भन्नको लागि I will call you भन्न सक्नुहुन्छ। यदि पछि फोन गर्नेछु भनेर भन्नको लागि चाहिँ I will call you later भनेर भन्न सक्नुहुन्छ है त।
लेटर भनेको पछि। यो विलको प्रयोग चाहिँ हामीले फ्युचरको कुराहरू गर्नको लागि गर्छौँ हैन। तपाईले फ्युचरमा चाहिँ कसैलाई केही भन्दै हुनुहुन्छ भने चाहिँ त्यति बेला विलको प्रयोग हुन्छ है त। कल भनेको फोन गर्नु, यु भनेको तिमी अथवा तपाई हैन। He is my brother. He is my brother. ऊ मेरो दाजु अथवा भाइ हो। यो ब्रदर भनेको दाजु पनि हुन्छ, भाइ पनि हुन्छ है त। र यो ही चाहिँ हामीले केटाको लागि युज गर्छौँ र सी चाहिँ केटीको लागि युज गर्छौँ है त। He is very kind. He is very kind. ऊ धेरै दयालु छ। He is very kind. ऊ धेरै दयालु छ। काइन्ड भनेको दयालु, यो भेरी भनेको धेरै है त। She is very talented. She is very talented. उनी धेरै प्रभावशाली छिन्। यो सी चाहिँ हामीले फिमेलको लागि युज गर्छौँ हैन, केटीको लागि सी युज गर्छौँ, केटाको लागि he use गर्छौँ है त। She is very talented. Talented भनेको प्रतिभाशाली, उनी धेरै प्रतिभाशाली छिन्। She is very talented. She is my friend. उनी मेरी साथी हुन्। She is my friend. उनी मेरी साथी हुन्। She is cooking food. She is cooking food. उनी खाना पकाउँदैछिन्। She is cooking food. Cooking भनेको पकाउनु हैन, फुड भनेको खाना। उनी नाचिरहेकी छिन् भन्नको लागि she is dancing. उनी गीत सुनिरहेकी छिन् भन्नको लागि she is listening music. हामीले यसरी भन्न सक्छौँ है त। She is very beautiful. She is very beautiful. उनी धेरै सुन्दर छिन्। She is very beautiful. कोहीलाई तपाईले धेरै सुन्दर छिन् भन्नको लागि she is very beautiful भनेर भन्न सक्नुहुन्छ है त। She is very beautiful. We are playing cricket. We are playing cricket. हामी क्रिकेट खेल्दैछौँ। हामी क्रिकेट खेल्दैछौँ भन्नको लागि we are playing cricket भन्न सक्छौँ। हामी फुटबल खेल्दैछौँ भन्नको लागि we are playing football. हामी भलिबल खेल्दैछौँ भने we are playing volleyball भन्न सक्छौँ है त। We are drinking tea. We are drinking tea. Drinking भनेको पिउनु है त। हामीले खानुलाई चाहिँ इटिङ भन्छौँ, पिउनुलाई चाहिँ ड्रिङ्किङ भन्छौँ है त। We are drinking tea भनेको हामी चिया पिइरहेका छौँ। We are drinking tea. Tea भनेको चिया, हामी चिया पिइरहेका छौँ। हामी पानी पिइरहेका छौँ भन्नलाई we are drinking water. हामी जुस पिइरहेका छौँ भन्नलाई we are drinking juice भनेर भन्न सक्छौँ है त। This is my house. This is my house. यो मेरो घर हो। This is my house. यो दिस भनेको चाहिँ हामीले नजिकको वस्तु देखाउनको लागि युज गर्छौँ र द्याट भनेको चाहिँ टाढाको वस्तु देखाउनको लागि युज गर्छौँ है त। This is my house. यो मेरो घर हो। यो मेरो कलम हो भन्नलाई this is my pen. यो मेरो दिदी हो, this is my sister हैन, यसरी हामीले भन्न सक्छौँ। This is for you. This is for you. यो तिम्रो लागि हो। This is for you. यो तिम्रो लागि हो। तपाईले कसैलाई केही सामान ल्याइदिनु भएको छ अनि यो कसका लागि हो भनेर कसैले सोध्यो भने this is for you, यो तिम्रा लागि हो भनेर भन्न सक्छौँ है त। Can you help me? Can you help me? के तपाईँ मलाई मद्दत गर्न सक्नुहुन्छ? तपाईले कसैलाई के तपाईले मलाई मद्दत गर्न सक्नुहुन्छ अथवा के तिमीले मलाई मद्दत गर्न सक्छौ भनेर सोध्नु पर्यो भने can you help me भनेर सोध्न सक्छौ है त। Can you help me? I will help you. I will help you. म तपाईलाई सहयोग गर्नेछु। I will help you. म तपाईलाई सहयोग गर्नेछु। यो विलको प्रयोग चाहिँ हामीले फ्युचरमा कुरा गर्न गर्छौँ। सहयोग गर्नेछु भनेपछि मैले भविष्यमा तपाईलाई सहयोग गर्नेछु हैन। I will help you. What did he say? What did he say? उसले के भन्यो? What did he say? उसले के भन्यो भनेर तपाईले सोध्नको लागि चाहिँ what did he say भनेर भन्न सक्नुहुन्छ है त।
What did he say? Please go from here. Please go from here. कृपया यहाँबाट जानुहोस्। प्लिज भनेको कृपया, गो फ्रम here भनेको यहाँबाट जानुहोस्। कृपया यहाँबाट जानुहोस् भन्नको लागि प्लिज गो फ्रम here भन्न सक्नुहुन्छ। The sky is blue. The sky is blue. आकाश निलो छ। The sky is blue. आकाश निलो छ। आकाश निलो छ भनेर भन्नको लागि तपाईँले the sky is blue भनेर भन्न सक्नुहुन्छ। स्काई भनेको आकाश, ब्लू भनेको निलो, है त। Don't waste your time. Don't waste your time. आफ्नो समय बर्बाद नगर्नुहोस्। तपाईँले कसैलाई आफ्नो समय बर्बाद नगर भनेर भन्नु पर्यो भने don't waste your time भन्न सक्नुहुन्छ, है त। Don't waste your time. Learn something new every day. Learn something new every day. हरेक दिन केही नयाँ सिक्नुहोस्। लर्न भनेको सिक्नु, हैन, समथिङ भनेको केही, न्यू भनेको नयाँ र एभ्री डे भनेको हरेक दिन। Learn something new every day भनेको हरेक दिन केही नयाँ सिक्नुहोस्। Everything will be better. Everything will be better. सबै राम्रो हुनेछ। तपाईँले कसैलाई सबै राम्रो हुनेछ भन्नको लागि एभ्रिथिङ will be better भन्न सक्नुहुन्छ। Everything will be better. Nice to meet you. Nice to meet you. तपाईँलाई भेटेर खुसी लाग्यो। तपाईँले कसैलाई चाहिँ भेट्नुभयो अनि त्यसपछि चाहिँ तपाईँलाई भेटेर खुसी लाग्यो भन्नको लागि नाइस टु मिट you भन्न सक्नुहुन्छ। अथवा हामी सुरुमा भेट्दाखेरि नाइस टु मिट you भनेर हात मिलाउँछौँ, होइन? अथवा हामी बिदा हुने बेला नाइस टु मिट you, तपाईँलाई भेटेर खुसी लाग्यो भनेर भन्छौँ नि, होइन? Thank you so much. धेरै धेरै धन्यवाद। Thank you so much. धेरै धेरै धन्यवाद। तपाईँले चाहिँ कसैलाई धेरै धेरै धन्यवाद भनेर भन्नको लागि thank you so much भनेर भन्न सक्नुहुन्छ, है त। र तपाईँहरूलाई पनि धन्यवाद यतिन्जेलसम्म भिडियो हेरिदिनु भएकोमा। आजको भिडियोमा हामीले 50वटा चार वर्डका सेन्टेन्सहरू सिक्यौँ र यिनी सेन्टेन्सहरू कुराकानी गर्नको लागि एकदमै महत्त्वपूर्ण छन्। तपाईँले यी सेन्टेन्सहरूबाट ट्राई गर्नुहोला आफूले कुरा गर्न, र तपाईँले भिडियोमा कस्ता खालका भिडियोहरू हेर्न चाहनुहुन्छ त्यो पनि कमेन्ट गर्नुहोला। हामी भेट्नेछौँ फेरि अर्को यस्तै भिडियोमा। तबसम्मका लागि keep learning and keep speaking.